वार्ड अध्यक्ष नमस्ते नमस्ते। कस्तो अलिकति बताइदिनु पर्यो, इन्द्र जात्राको तयारी कस्तो छ? हजुर
र केपीको चाहिँ त्यति कसैको मुखबाट नै सुन्न हामीले सुनेको छैन क्या।
चिन्नुहुन्छ हजुरले?
चिन्छु त्यो बुढालाई किन नचिन्नु,
ए बुढालाई किन नचिन्ने? प्रधानमन्त्री हुनुहुन्छ हाम्रो देशको प्रधानमन्त्री, चारचोटि प्रधानमन्त्री बनिसक्नुभयो,
बनिहाल्छन् तिनीहरू, नबने को बन्छ?
विकास गरेको देख्नु भएन?
काठमाडौँको मेयर हाम्रो बालेन सरलाई, उहाँलाई त मैले हृदयदेखि नै सल्युट गर्छु होइन, उहाँको कामलाई।
खुट्टा तान्नेले तानिराख्छ, राम्रो काम गर्ने त माथि नै उठ्छ नि, केही पर्दैन।
खुट्टा तानेर केही फरक पर्दैन।
तर एउटा युवा आउँदै गर्दाखेरि त काठमाडौँको जनता कुनै पार्टीको रहेन नि, पार्टीभन्दा माथि उठेर जसरी उहाँलाई बालेनलाई जिताएको छ र त्यसै गरेर उहाँले गरिरहेको राम्रो काममा जनताको एकदमै ठुलो साथ र सहयोग छ। त्यसकारण त्यो भुल उहाँहरूले गर्नुहुन्न, अभिभावकत्व ग्रहण गर्नुपर्छ र काम गर्न दिनुपर्छ।
खुट्टा कुरा काट्नेले काटिरहन्छ, त्यही त हो नि, कामै त्यही हो सबैको।
ए सुझाव के भन्नुहुन्छ त बालेन शाहलाई?
हजुर, राम्रो राम्रो काम गर्दै जानुहोस्, देशको प्रगति हेर्न पाऊँ।
प्रधानमन्त्री भएको हेर्न चाहनु भएको छ?
अँ।
सपोर्ट गर्नुहुन्छ?
अँ।
दर्शक नमस्कार, हामीसँग अहिले वार्ड अध्यक्ष। नमस्ते वार्ड अध्यक्ष, नमस्ते नमस्ते। कस्तो अलिकति बताइदिनु पर्यो, इन्द्र जात्राको तयारी कस्तो छ? हजुर यहाँ हेर्न सक्नुहुन्छ हाम्रो वार्ड अध्यक्ष के बोल्नुभयो अलिकति बुझिएन, अलिकति जानुभयो। हेर्न सक्नुहुन्छ दर्शकबिन, हामी तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस्, हामी तपाईँलाई यहाँबाट देखाइरहेका छौँ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सन्चै, अनि तपाईँ?
आज म नै सन्चै छु। आज यहाँ हनुमान ढोका यो बसन्तपुरमा इन्द्र जात्रा हेर्न आउनु भएको रहेछ, कहाँबाट आउनुभयो?
छाउनी
छाउनी। कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु।
पहिलोपटक हो कि के छ?
सानो सानो बेलामा त मेरो मम्मीसँग आउँथेँ, तर अब यो 16 वर्षदेखि त्यति इच्छा चाहिँ लाग्दैन थियो। अनि आज चाहिँ टाइम थियो होइन, त्यही भएर मौसम पनि राम्रो छ, त्यही भएर आउँदैछु।
हाम्रो काठमाडौँ महानगरको मेयर बालेन शाह, प्रधानमन्त्री केपी शर्मा ओलीहरू आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
धेरै जसोको दिमागमा बालेन शाहको धेरै राम्रो गरेको सुन्न पाइन्छ, तर केपीको चाहिँ त्यति कसैको मुखबाट नै सुन्न हामीले सुनेको छैन क्या।
बालेन शाहको नाम धेरै सुनिन्छ, चिन्नुहुन्छ हजुरले?
चिन्छु त्यो बुढालाई किन नचिन्नु,
ए बुढालाई किन नचिन्ने? प्रधानमन्त्री हुनुहुन्छ हाम्रो देशको प्रधानमन्त्री, चारचोटि प्रधानमन्त्री बनिसक्नुभयो,
बनिहाल्छन् तिनीहरू, नबने को बन्छ?
विकास गरेको देख्नु भएन?
खै पोलिसी छ के उनीहरूको।
ए हजुरले केही पनि देख्नु भएन विकास गर्नुभयो। अनि मेयरको नि, बालेनको,
मेयर बालो दिमागले भ्याएसम्म होइन, जति सक्दो छ त्यस्तै हुँदै हुँदै जाओस्।
अनि खुट्टा तान्छ नि त मेयर बालेनको नेताहरूले,
अब भनेको थियो नि एउटा हाम्रो यो पुरानो के, जसले चाहिँ देशको लागि बलिदिन्छ त्यसको चाहिँ त्यो के तल जानु जाओस् भनेर के अरे कसले सरापेको थियो नि त्यो,
सतीले सरापेको।
त्यही भयो हुन्छ नि त। त्यहाँ यहाँ गर्न कसले दिन्छ त?
ए त्यही छ है,
अलिकति दियो कि राम्रो भयो कि ए यसले त
खुट्टा तानिहाल्ने।
तानिहाल्ने, त्यो त भइरहन्छ नि।
ए हाम्रो मेयरलाई के सल्लाह सुझाव गुनासो केही छ भन्नुपर्ने?
म त ऊ आफ्नो ठाउँमा बसेर अरूहरूले जे जस्तो भने पनि आफ्नो
अगाडि बढ्दै जानु।
लक्ष्यमा चाहिँ ध्यान दियोस्।
ए हस् हस्, धन्यवाद। दाइ नमस्ते,
हजुर नमस्कार।
आज इन्द्र जात्रामा बसन्तपुरतिर आउनु भएको छ, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ, रमाइलो लागिरहेछ, रमाइलो छ है। अब दृश्य हेर्दा यो पहिलोपटक सायद मैले यो हेर्ने अवसर पाएँ होइन, मौका पाएँ।
ए पहिलोपटक हेर्न आउनुभयो, कहाँबाट आउनुभयो?
हजुर पहिलोपटक। म चाहिँ दाङदेखि, मेरो घर चाहिँ दाङ।
ए दाङबाट आउनुभयो, काठमाडौँ बस्नुहुन्न?
हजुर।
यहाँ बसाइ होइन, बसाइ त दाङी हो, म केही आफ्नो काम विशेष आएको।
कामले आउनुभयो आज, त्यही कामले आज इन्द्र जात्रामा हेर्ने मौका मिल्दैछ, एकदम उत्साहित हुनुहुन्छ।
हजुर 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 हजुर, एकदमै उत्साहित छु।
अब पक्कै पनि थोरै अलिकति इन्द्र जात्राको बारेमा केही थाहा छ?
त्यति खासै डिटेल त थाहा छैन हजुर है, अब सुनेको थिएँ,
कतिको सुन्नु भएको छ कि?
अब हल्का फल्का सुनेको थिएँ, आज देख्न पाइयो, साह्रै खुसी छु। हेर्दैछु रमणीय दृश्य, अब यो मान्छेको घुइँचो है, अब यो दृश्य हेरेको राम्रो राम्रो लाग्छ, खुसी लागिरहेको छ।
हाम्रो महानगरको मेयर, देशको प्रधानमन्त्री होइन केपी शर्मा ओली सबै आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, अब अगाडि हाम्रो अब देशको नेताहरू हुनुहुन्छ, अब उहाँहरू अब के अब उहाँहरू आउँदै हुनुहुन्छ भन्ने त सुनेको छु है। ठिकै छ, आउनु पनि पर्छ, आफ्नो आफ्नो कल्चर हो होइन, अब आफ्नो हाम्रो नेपालको एउटा संस्कृति हो यो होइन, यसलाई चाहिँ अब जगेर्ना गरिराख्नुपर्छ, बचाइराख्नुपर्छ होइन। अब त्यही नै हो।
भनेपछि हाम्रो महानगरको मेयरले कस्तो काम गर्दै हुनुहुन्छ, हाम्रो देशको प्रधानमन्त्रीले कतिको काम गर्दै हुनुहुन्छ?
हाम्रो काठमाडौँको मेयर हाम्रो बालेन सरलाई, उहाँलाई त मैले हृदयदेखि नै सल्युट गर्छु होइन। उहाँको कामलाई, उहाँको जुन काम छ, उहाँको काम चाहिँ हाम्रा आदरणीय अग्रज नेताहरू हुनुहुन्छ नि, जति कपाल फुलेका सेतै हुनुहुन्छ होइन, उहाँ प्रधानमन्त्री अरू कुनै पनि पार्टीका हजुरको नेताहरू, उहाँहरूले चाहिँ धेरै कुराहरू सिक्नुपर्नेछ।
प्रधानमन्त्री
उहाँ हाम्रो बालेन मेयर बालेन सरसँग मैले त्यही नै भन्छु,
ए बालेनबाट सिक्नुपर्छ, हाम्रो देउवा प्रचण्ड ओलीहरू सिक्नुपर्छ।
सिक्नुपर्ने जरुरी छ हजुर, एकदमै।
ए किन उहाँहरूले विकास गर्नु भएन? धेरैचोटि प्रधानमन्त्री बनिसक्नुभयो
त्यो त विकास गरे नगरेको तपाईँले पनि देख्नु भएको छ, हामीले पनि देखेको छ होइन, कसले कति विकास गरेको छ भन्ने त होइन र। अनि अब हजुरको बालेनको नामबाट त्यत्तिकै ताली त बज्या छैन सर होइन, उहाँको कामलाई नै, उहाँको कामलाई सराहनीय गरेर नै ताली बजेको छ होइन।
भनेपछि त्यसै ए भनेपछि त्यही कामको सङ्केत अस्ति टुटी खेलमा देखियो होइन, बालेन जिन्दाबाद भन्दै
हजुर देखियो होइन। अब बालेन जस्तै हाम्रो नेपालमा अलिकति सङ्ख्या बढ्दियो भने बालेन सरको जस्तै है, सायद अलि नेपाल अलि अगाडि बढ्न सक्ने चान्स हुन्थ्यो होइन।
देशै बन्छ
अब एकजना बालेनले मात्रै गरेर त हुँदैन होइन, अब अरू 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 उहाँ जस्तै अलिकति हाम्रा युवा नेताहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि धेरै कुराहरू सिक्नु छ र सिक्नु पनि पर्छ, आफूले नजानेको चिजहरू त होइन।
हो।
र उहाँको कामलाई अब बालेन सरको कामलाई त उहाँलाई त मैले एकदमै सराहनीय मान्छु, उहाँको कामलाई एकदमै राम्रो छ। अब अलिकति केही अब विकास गर्दा त अलिकति विनाश त हुन्छ नै होइन, अब त्यसलाई त अब त्यसलाई टिका टिप्पणी गरेर त भएन होइन र। तर उहाँको काम चाहिँ ठिक छ, मलाई एकदम राम्रो लाग्छ बालेन।
ए हस्, धन्यवाद।
ल हवस्, धन्यवाद।
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
आज बसन्तपुरमा यो घुम्न आउनु भएको छ, आज इन्द्र जात्रा हेर्न आउनु भएको छ, कस्तो लागिरहेछ?
ठिकै छ, राम्रो छ, खुसी।
खुसी हुनुहुन्छ?
खुसी, धेरै खुसी।
ए भनेपछि यसो इन्द्र जात्रामा के के हुँदो रहेछ अलिकति बताइदिनु पऱ्यो।
त्यस्तो जानकारी त हामीलाई थाहा छैन, हामी चापा गाउँको है।
हजुर,
यो भैरव यो पुरै खोल्छ भनेको सुनेको भएर हेर्न आएको।
नेवार नै हुनुहुन्छ?
नेवारै हो मर्दन।
आज बालेन शाह आउनुहुन्छ, काठमाडौँ महानगरको मेयर होइन, प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री, कतिको हेर्न उत्सुक हुनुहुन्छ?
हेर्न त मन लाग्छ, तैपनि यहाँबाट निस्किन गाह्रो हुन्छ होला, त्यही भएर नहेर्ने।
बालेन शाहलाई देख्नु भएको छ त
दिनदिनै देख्छु नि मोबाइलमा त।
मोबाइलमा, तर नाङ्गो आँखाले देख्नु भएको छैन।
छैन।
अनि ठ्याक्कै अगाडि भेट्यो भने के भन्नुहुन्छ, के गर्नुहुन्छ?
खै अब धन्यवाद भन्छु नि, काम गरेको राम्रो छ है। यस्तै नेता पाए त देश त विकास हुन्छ जस्तो लाग्छ।
तर नेताहरूले खुट्टा तान्छ नि, के भन्नुहुन्छ खुट्टा तान्नेलाई?
खुट्टा तान्नेहरूलाई त खुट्टा तान्नेले तानिराख्छ, राम्रो काम गर्ने त माथि नै उठ्छ नि, केही पर्दैन, केही हुँदैन।
खुट्टा तानेर केही फरक पर्दैन। अनि हाम्रो प्रधानमन्त्रीलाई के भन्नुहुन्छ त?
प्रधानमन्त्रीहरू पनि बालेन शाह जस्तै होस्, राम्रो काम गरोस् होइन, त्यस्तै हो।
हजुर हजुर, भनेपछि प्रधानमन्त्रीले हाम्रो केही गर्नु भएन त देशको लागि?
खोइ त के गर्नु भएको छ त अहिले बालेन शाह आएर यहाँ त्यत्रो प्रगति भएछ, राम्रो भएछ।
जे होस् खुसी हुनुहुन्छ, जनताहरू खुसी छन्।
खुसी छ, खुसी छ नि, सबैजना खुसी छन्।
ए ल, रमाइलो गर्नु होला, इन्द्र जात्रा राम्रोसँग हेर्नु होला, सकेसम्म बालेनलाई भेट्नु होला।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिक छ,
आज इन्द्र जात्रा हेर्न आउनु भएको छ, कतिको उत्सुक हुनुहुन्छ?
एकदमै उत्सुक।
के भन्नुहुन्छ त, यसो अलिकति बताइदिनु पर्यो, इन्द्र जात्रामा के के हुँदो रहेछ?
आफ्नो यो अब खास गरेर हाम्रो संस्कार र संस्कृतिको कुरा हो होइन। अब अहिलेको परिप्रेक्ष्यमा हामी हाम्रो संस्कार र संस्कृतिहरू बिस्तारै छोड्दै गइरहेका छौँ होइन। आफ्नोपन, हाम्रो जुन नेपालीपन हो त्यो चिज चाहिँ हाम्रो हराउँदै गइरहेको छ र खुसी लागेको छ, किनभने म त्यही भएर पनि यो हेर्न आइरहेको हो। वास्तवमा हामीले हाम्रो देश विदेश संसारको हामी जुनसुकै कुनामा पनि जाउँ, पहिलो कुरो पहिचान चाहिन्छ।
एकदम एकदम एकदम
पहिचान भनेकै हाम्रो संस्कार र संस्कृति हो। जब हामी हाम्रो संस्कार संस्कृतिबाट स्खलित हुँदै जान्छौँ, हाम्रो पहिचान मेटिँदै जान्छ। त्यसकारण पनि मलाई खुसी लागेको छ। र खास गरेर अब हाम्रो काठमाडौँको मेयर साहब जुन युवा हुनुहुन्छ, युवाले जुन काठमाडौँलाई स्वच्छ, हराभरा र संस्कृत समृद्ध संस्कृत, खास गरेर यो नेवारी समुदायको जुन संस्कृति छ र हाम्रो सम्पूर्ण नेपालीको पनि संस्कृति हो, यसलाई जगेर्ना गर्ने, उजागर गर्ने, विश्व सामु चिनाउने जुन प्रयत्न गर्नुभएको छ, उहाँको लागि हामी धेरै धेरै धन्यवाद। यस्तै युवाहरूको देशमा खाँचो छ जस्तो मलाई लाग्छ। परिश्रमी, एकदमै प्लानिङ, डेडिकेटेड युवाको खाँचो छ जस्तो मलाई लाग्छ।
पक्कै पनि शिक्षित होइन, एकदम पुरानो, अब यो पारापूर्वकालदेखि चलिआएको हाम्रो इन्द्र जात्रा होइन, यसको विशेष महत्त्व अर्कै छ।
हजुर हो।
आज त्यही इन्द्र जात्रामा हाम्रो प्रधानमन्त्री पनि राष्ट्रपतिदेखि प्रधानमन्त्री सबै होइन नेताहरू पाल्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले खास गरेर उहाँहरूलाई मेरो भन्नु के छ भन्दाखेरि अलिकति उहाँहरू संयमित भएर आफ्नो संस्कार संस्कृति र युवा पिँढी जुन आइरहेको छ, युवा आकाङ्क्षा र मनोभावनालाई बुझेर उहाँहरूले सहयोग गरिदिएको खण्डमा र नयाँ पिँढीलाई मार्ग प्रशस्त गरिदिएको अवस्थामा राम्रो हुन्छ जस्तो लाग्छ।
पक्कै पनि अब हजुरले देखिरहनु भएको होला, अहिले डिजिटल वार चलिरहेको छ महानगर मेयर बालेन र प्रधानमन्त्री केपी शर्मा ओली बिच। यताबाट अब बालेनले कुनै कुनै यो जुन सुकुम्बासी बस्तीहरूलाई लिएर स्ट्याटस पोस्ट गर्नुहुन्छ र प्रधानमन्त्रीले पनि पब्लिक स्टेजहरूबाट यसो दुई चार शब्दहरू होइन, भर्खरको केटो के गर्न आएको यसो बढ्ता बोल्दै हुनुहुन्छ भनेर बोल्नुहुन्छ, के भन्नुहुन्छ?
यो सन्दर्भमा कसो छ भने हाम्रो जुन राष्ट्रिय सम्पत्तिहरू छ त्यो सम्पत्तिहरू जगेर्ना गर्ने, जोगाउने हामी सबैको दायित्व हो। अब सुकुम्बासीहरूको व्यवस्थापन गर्नुपर्ने एउटा पाटो छँदैछ, तर सक्कली नक्कली छुट्याउनुपर्छ। जुन राज्यको सम्पत्ति हो, सम्पत्ति हिनामिना गरेर नाश गरेर बस्ने कुरा त्यति उचित हुँदैन। हामी भनौँ न अहिले यसो घुम्दै गर्दा यहाँ एउटा ठाउँ बस्ने टेक्ने ठाउँ छ भनेदेखि काठमाडौँ एकदम कुरूप विरक्त भइरहेको अवस्था छ। त्यसकारण त्यस्तो ठाउँहरू, पब्लिक प्लेसेसहरू हामीले जोगाउनुपर्छ। र मलाई लाग्छ देशको प्रधानमन्त्री जस्तो आदरणीय व्यक्तित्वले त्यति एउटा काम गरिरहेको युवासँग वार युद्ध गर्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले अभिभावकत्व गर्ने हो होइन, र त्यसलाई अलिकति बसेर सल्लाह गरेर सुल्झाउनतिर हामी लाग्नुपर्छ। वार के भन्छ, डिजिटल वार गरेर समाधान हुँदैन। जहिले पनि राज्यको अभिभावक माथि, पार्टी भन्दा माथि देश र जनताको लागि हुनुपर्छ। हामी कहाँ ठुलो समस्या के छ भने हामी देशको प्रधानमन्त्री भइरहँदा, राष्ट्रपति भइरहँदा पनि हामी दल, आफ्नो गुट त्योभन्दा माथि उठ्न सकेनौँ जस्तो मलाई लाग्छ। उहाँहरू त्योभन्दा माथि उठ्न जरुरी छ र बसेर समाधान गर्न जरुरी छ र युवालाई काम गर्ने वातावरण दिनुपर्छ। उहाँहरू अभिभावक हो र अभिभावकले प्लेटफर्म तयार गरिदिने र त्यो प्लेटफर्ममा नयाँ आउने युवाहरूको लागि दिनुपर्छ, स्थान दिनुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि चार चारचोटि प्रधानमन्त्री भइसक्नुभयो हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली। हजुरले कतिको विकासको अनुभव गर्नुभएको छ?
अब यो कुरालाई के भने अब अलिकति देशको यो विगत 6 दशकदेखि नेपालमा विभिन्न खालको राजनीतिक आन्दोलन मुभमेन्टहरू हुँदै गयो, त्यसकारण पनि अलिकति कालखण्डमा डिस्टर्बेन्स त हुँदै गयो होइन। तर पनि जुन किसिमले जुन गतिमा हाम्रो विकास हुनुपर्ने हो त्यो खालको विकासको प्रारूप पनि देखिँदैन, गति पनि देखिँदैन र देश बनाउने खालको सोच पनि देखिँदैन। किनभने सोच अनुसारको जुन कार्यरूप तयार गर्नुपर्ने हो, मार्गदर्शन तयार गर्नुपर्ने हो, योजना तयार गर्नुपर्ने हो, त्यो योजनामा समग्र पक्षलाई समाहित गर्नुपर्ने हो। राज्यको हरेक नागरिकले म यो देशको नागरिक हो भन्ने कुरामा गर्व गर्न पाउनुपर्ने हो र म पनि केही गर्छु, अगाडि बढ्छु, विकास गर्छु भन्ने कुरामा जुन एकबद्ध भएर अगाडि जानुपर्ने हो, त्यो किसिमको जुन माहौल वातावरण सिर्जना गर्न नसक्नुको परिणति आज हामीले देख्दैछौँ। धेरै यो बिचमा चाहिँ आशा लाग्दो कामहरू हुन सकेन। त्यसकारण अहिले त्रिभुवन एयरपोर्टमा अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हामीले हेऱ्यौँ भने हामी देश कतातिर जाँदैछ, हामी के हुँदैछौँ भन्ने कुरा त्यसले देखाउँछ। अब उहाँहरूले अब मलाई के लाग्छ भने उहाँहरू अभिभावक हुने हो, अभिभावकत्व ग्रहण गर्ने हो र युवा पिँढीलाई, दोस्रो पुस्तालाई एउटा राम्रो वातावरण तयार गरेर उहाँहरूले काम गर्ने वातावरण सिर्जना गरेर प्लेटफर्म छोडिदिनुपर्छ जस्तो मलाई लाग्छ।
जनताहरू के भन्छन् भन्दाखेरि केही गर्दै हुनुहुन्छ महानगरको मेयर बालेनले, तर नेताहरूले अथवा प्रधानमन्त्रीले नै खुट्टा तानेको भन्छन्। हजुरलाई के लाग्छ?
मलाई पनि अलिकति त्यो खालको आभास भइरहेको छ, किनभने मैले अभिभावकले जहिले पनि अब एउटा सानो परिवारकै उदाहरण लियौँ हामीले होइन, अब समाजको देशको अभिभावकले सानोतिनो कुराहरूमा गर्नु हुँदैन, खुट्टा तान्नु हुँदैन, गर्न दिल खोलेर गर्न दिनुपर्छ। त्यो पक्कै पनि हो, त्यसले राम्रो गर्दैन र जनता जसले राम्रो गर्छ उसको पक्षमा छ। हिजो उहाँहरूले के भन्ठान्नुभयो भने सबै के भन्छ पार्टी के अरे कार्यकर्ताहरू हाम्रै हुन्, हामीले भनेकै हिसाबले मात्र चल्छ भन्ने उहाँहरूले सोच्नु भएको थियो। तर एउटा युवा आउँदै गर्दाखेरि त काठमाडौँको जनता कुनै पार्टीको रहेन नि, पार्टीभन्दा माथि उठेर जसरी उहाँलाई बालेनलाई जिताएको छ र त्यसै गरेर उहाँले गरिरहेको राम्रो काममा जनताको एकदमै ठुलो साथ र सहयोग छ। त्यसकारण त्यो भुल उहाँहरूले गर्नुहुन्न, अभिभावकत्व ग्रहण गर्नुपर्छ र काम गर्न दिनुपर्छ भन्ने मेरो मान्यता हो।
अन्तमा हाम्रो महानगरको मेयर बालेन शाहलाई के सल्लाह सुझाव दिनुहुन्छ?
उहाँले धेरै राम्रो गरिराख्नु भएको छ, अझै राम्रो योजना बनाउनुपर्छ र महानगरमा र देशकै विज्ञहरूलाई राखेर अझ के राम्रो गर्न सकिन्छ भन्ने सन्दर्भमा एउटा समीक्षा गरेर अलिकति गुरु योजना, किनभने यो देशको मात्रै नभएर एउटा विश्व सम्पदा सूचीमा पनि थुप्रै हाम्रा ऊहरू सम्पदाहरू यो परेको महानगर पनि भएकोले विश्वको आँखा हो, विश्वको डेस्टिनेसन हो। त्यसकारण उहाँले अलिकति अझ बृहत्तर योजना बनाउने र विज्ञहरूलाई समाहित गर्ने कुरा म उहाँलाई सल्लाह र सुझाव दिन्छु। र अलिकति एउटा कुरामा उहाँले विचार गरिदिए हुन्थ्यो, थोरै संयमित बोल्ने कुरामा अलिकति म्याचुरिटी र संयमित भइदिनु पायो भने अझ हामीले खोजेको जस्तो राम्रो हुन्थ्यो। देश के अरे यसै गरेर राम्रो गर्दै जानुहोस् र देश हाँक्ने परिस्थिति निर्माण गर्नुहोस्। एकदम धेरै शुभकामना छ।
हस् हस्, धन्यवाद।
Thank you.
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर,
आज इन्द्र जात्रामा बसन्तपुरतिर हनुमान ढोकातिर आउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी नै लागिरहेछ, रमाइलै छ।
कस्तो लागिरहेछ? पहिलोपटक आउनु भएको छ?
इन्द्र जात्रामा चाहिँ पहिलोचोटि नै आएको, बानेश्वर।
ए कहाँबाट आउनुभयो? बानेश्वरबाट। ए एकदम खुसी हुनुहुन्छ।
हजुर,
हाम्रो बालेन शाहहरू आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
आउनुहोस् के भयो?
चिन्नु भएको छ?
हजुर,
ए के गर्दै हुनुहुन्छ उहाँले? उहाँले गरेको कामहरू कस्तो लाग्छ?
राम्रै लाग्छ। अब सब आफ्नो आफ्नो ठाउँमा राम्रो हो नि। अब त्यो त
अनि हाम्रो
खै सबै आफ्नै राम्रो राम्रो हुनुहुन्छ होला,
प्रधानमन्त्रीले काम गरेको कतिको देख्नु भएको छ?
देखिन्छ कहिलेकाहीँ, त्यही हो।
अलिअलि। ए भने अनि बालेन शाहलाई खुट्टा तान्छ नि त नेताहरूले, के भन्नुहुन्छ खुट्टा तान्नेहरूलाई?
तान्छ अब खुट्टा कुरा काट्ने त काटिरहन्छ, त्यही त हो नि, कामै त्यही हो सबैको।
ए सुझाव के भन्नुहुन्छ त बालेन शाहलाई?
हजुर, राम्रो काम गर्दै जानुहोस्, देशको प्रगति हेर्न पाऊँ।
प्रधानमन्त्री भएको हेर्न चाहनु भएको छ? सपोर्ट गर्नुहुन्छ? ए हस्, धन्यवाद।
हस्, धन्यवाद।